नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। सबै दलको सहमतिका आधारमा निर्वाचन होस् भन्ने चीनको चाहना रहेको प्रधानमन्त्रीको भनाई। निर्वाचन हुनेमा आशंका नगर्न आग्रह। मतदाता नामावली अद्यावधि गर्ने काम भइरहेको निर्वाचन आयोगको भनाई। निर्वाचन अधिकृतहरु टुंगो लगाउने काम अन्तिम चरणमा। बैंकहरुले निक्षेपको ब्याज अझै समायोजन गरेनन्। साधारण बचत र कल डिपोजिटको ब्याज अन्तर राष्ट्र बैंकले तोके बमोजिम बनाउन अझै 2 हप्ता कुर्ने। ईयूबाट औपचारिक रूपमा छुट्टिन बेलायतले ब्रसेल्सलाई पत्र बुझायो। संसदमा प्रधानमन्त्री मेको सम्बोधन। विपक्षी भन्छन् बहिर्गमन अहितकर। र सातौं राष्ट्रिय खेलकुद सम्पन्न भएको 3 महिना बितिसक्दा पनि पेस्की फर्स्यौट भएन। आगामी आर्थिक वर्षका लागि खेलकुद परिषदले 4 अर्ब बजेट माग्यो।
प्रधानमन्त्री पुष्पकमल दाहाल चीनको साताव्यापी भ्रमण पूरा गरी आज स्वदेश फर्किनु भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा पत्रकारहरूसँग कुरा गर्दै प्रधानमन्त्री दाहालले भ्रमण फलदायी भएको बताउनुभयो। प्रधानमन्त्री दाहालले चिनिया राष्ट्रपति सी जिनपिङसँगको भेटमा वान बेल्ट वान रोड र विगतमा भएका सम्झौता कार्यान्वयनका साथै रेल सेवा विस्तारका विषयमा कुरा भएको बताउनुभयो। त्यसैगरी तातोपानी नाका खोल्ने विषयमा पनि राष्ट्रपति सीसँग कुरा भएको र उहाँले प्राविधिक प्रतिवेदन अध्ययनपछि त्यसबारेमा निर्णय लिने जानकारी प्रधानमन्त्रीले दिनुभयो।
चिनिया राष्ट्रपतिले अघि सारेको वान बेल्ट वान रोड इनिसिएटिभमा नेपाल सहभागी हुने प्रतिबद्धता व्यक्त गरेको छु। दुवै मुलुकको आर्थिक विकास र समुन्नतिका लागि रेल मार्गको निर्माणले महत्वपूर्ण भूमिका खेल्ने कुरालाई मैले चिनिया नेतृत्वसँग प्राथमिकताका साथ राखेको छु। यस विषयमा दुवै पक्षका सरोकारवाला निकायहरूले निरन्तर सम्पर्कमा रही कार्य अगाडि बढाउने सहमति भएको छ।
उहाँले चिनिया राष्ट्रपति सीले छिटै नेपाल भ्रमण गर्नुहुने जानकारी समेत गराउनुभयो। नेपालमा चिनिया पर्यटक भित्र्याउन चीनले सन् 2017लाई पर्यटन प्रवर्धन आयोजना गर्न लागेको बताउनुभयो। प्रधानमन्त्री दाहालले बोआओ सम्मेलनपछि 2 दर्जन बढी चिनिया लगानीकर्ताहरूको बिजनेस ग्राउन्ड टेबललाई सम्बोधन गर्ने क्रममा नेपालमा लगानी गर्न आग्रह गरेको बताउनुभयो। सबै दलको सहमतिका आधारमा निर्वाचन होस् भन्ने चिनिया पक्षको चाहना रहेको प्रधानमन्त्रीको भनाइ छ। नेपाल चुनावी प्रक्रियामा निकै अगाडि बढिसकेकाले निर्वाचन हुनेमा आशंका नगर्न समेत प्रधानमन्त्रीले आग्रह गर्नुभएको छ। चीन प्रस्थान गर्नु अघि कार्यवाहक प्रधानमन्त्री नतोकिएको भन्ने पत्रकारहरूको प्रश्नमा प्रधानमन्त्री दाहालले कार्यवाहक बनाउनु अनिवार्य नभएको जवाफ दिनुभयो। संविधान संशोधन मार्फत मधेसी मोर्चाका माग सम्बोधन गरी निर्वाचनको वातावरण बनाउन गठित कार्यदल शक्तिशाली आयोग बनाएर अघि बढ्ने गृह कार्यमा छ। प्रधानमन्त्रीको चीन भ्रमण अघि गठित कार्यदलले मधेसी मोर्चालाई समेत मान्य हुने गरी संविधान संशोधन गर्ने र सीमाङ्कनको मुद्दा आयोग मार्फत समाधान गर्ने बटम लाइनमा सहमतिको प्रयास गरिरहेको छ। कार्यदलका सदस्य कंग्रेस नेता कृष्ण प्रसाद सिटौलाले सबैलाई मान्य हुने गरी छिटै सहमति हुने विश्वास व्यक्त गर्नुभयो।
उहाँको मूल मुद्दा भए तापनि त्यो पारित हुन नसक्ने अवस्थामा त्यसलाई आयोगलाई जिम्मा लगाएर संशोधन गर्न सकिने जति विषय संशोधन गरेर जाउँ न। म जुन साथीहरूले अथवा जुन विचार दृष्टिकोण राख्ने पार्टीहरूले विभिन्न बुँदामा संशोधनको माग गर्नुभएको छ, सबै बुँदामा भएन भने त केही बुँदामा त ल्याइहाल्नुहोस्, केही उपलब्धि त हासिल गरिहाल्नुहोस्। सम्पूर्ण उपलब्धि खोज्दाखेरि एउटा उपलब्धि भएन भने त के फाइदा भयो त तपाईँहरूलाई पनि।
सिटौलासँगको विस्तृत अन्तर्वार्ता आज राति 9:30 बजे कार्यक्रम टफ टकमा प्रसारण हुनेछ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, निर्वाचन क्षेत्र विकास कोषको रकम वितरणमा सांसद बीच किन किचलो भएको होला? ए पारदर्शी नभएर, बी योजना बिनै खर्च गरेर, सी जवाफदेहिता नभएर। तपाईले गर्नुभएको एसएमएस को अन्तिम परिणाम यस्तो छ। ए पारदर्शी नभएरमा 49%, बी योजना बिनै खर्च गरेरमा 2% र सी जवाफदेहिता नभएरमा पनि 49%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, दलहरू बीच सहमतिका लागि के गर्नु पर्ला? ए निर्वाचनको सुनिश्चितता, बी अधिकार सम्पन्न सीमाङ्कन आयोग।
जनमतको अन्तिम नतिजा भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। निर्वाचन आयोगले वैशाख 31 गते हुने स्थानीय चुनावका लागि मतदाता नामावलीको टुङ्गो लगाउने र मतदाता शिक्षा सञ्चालनको काम अघि बढाएको छ। समयको चापलाई ध्यानमा राखेर आयोगले निर्वाचन अधिकृतहरूको नामावली संकलन तथा आवश्यक सामग्री व्यवस्थापनको काम पनि तीव्रताका साथ अगाडि बढाएको छ।
निर्वाचन आयोगमा अहिले मतदाताको नयाँ ठेगाना अनुसार नामावली मिलाउने काम धमाधम भइरहेको छ। आयोगलाई प्राप्त विवरण बमोजिम 20 गतेदेखि सुरु हुने मतपत्र छपाईलाई प्रभाव नपर्ने गरी मतदाता नामावली अद्यावधिक गर्ने काम भइरहेको आयोगले जनाएको छ।
स्थानीय विकास मन्त्रालयको जुन रिपोर्ट छ नि, त्यसले आइडेन्टिफाई गरिदिए अनुसार हामी मिलाइरहेछौँ। एडमिनिस्ट्रेटिभ टार्गेट के राखेका छौँ भने 19 गतेदेखि फिनिस गर्ने, 19 गतेसम्म त्यसलाई रिभ्यू गर्ने, कुनै यदि केही सप्लिमेन्ट्री केही इरर छ कि, अनि 20 गतेदेखि प्रिन्टमा गइहाल्ने।
आयोगले बुधबारसम्ममा 35 जिल्लाको मतपत्र समेत छापिसकेको छ भने मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतहरूको टुङ्गो लगाउने र उनीहरूको कार्यालय व्यवस्थापन कार्यलाई अन्तिम चरणमा पुर्याएको छ।
मुख्य निर्वाचन अधिकृत निर्वाचन अधिकृत खटाउनु पर्ने हुन्छ। त्यसको विवरण चाहिँ नेपाल सरकारबाट हामीले मागेका छौँ र केही धेरै जस्तो विवरण प्राप्त भइसकेको पनि छ र अब कानुन मन्त्रालयबाट एउटा विवरण आउन बाँकी छ।
यसैगरी 21,000 मतदान केन्द्रमा त्यत्तिकै संख्यामा मतदाता शिक्षा स्वयंसेवक खटाउने तयारी समेत गरेको आयोगले केन्द्र र क्षेत्रीय स्तरका प्रशिक्षक प्रशिक्षण कार्यक्रम गरिसकेको छ।
कस्ता कस्ता सामग्रीहरू उत्पादन गर्ने, कस्ता कस्ता पोस्टरहरू उत्पादन गर्ने, तिनीहरूको वितरणको योजना के हो, तिनीहरू कसरी छपाई गर्ने र आम मतदाता समक्ष कसरी पुर्याउने भन्ने सन्दर्भमा धेरै काम गरिसकेका छौँ।
आयोगले 2 नम्बर प्रदेशका 6 जिल्लाबाट मतदान केन्द्र पुनर्निर्धारणको रिपोर्ट यो साताभित्र नआएमा केन्द्रबाटै निर्णय गरेर अघि बढ्ने योजना बनाएको छ। तर त्यसका लागि कार्यतालिका प्रभावित नहुने गरी राजनीतिक सहमतिको पर्खाइमा आयोग छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा दीपक आचार्य, काठमाडौँ।
स्थानीय तह निर्वाचनको मिति नजिकिँदै गर्दा पूर्वी पहाडी जिल्ला धनकुटा र तेह्रथुममा पनि चुनावी चहल पहल बढेको छ। स्थानीय चुनावका लागि राजनैतिक दलका नेताहरू गाउँ केन्द्रित हुन थालेका छन्।
वटा स्थानीय तह रहेको धनकुटा र तेह्रथुममा वैशाख 31 गतेका लागि तोकिएको निर्वाचनका लागि दलहरूबीच चुनावी प्रतिस्पर्धा बढेको हो। मुख्य गरी नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी केन्द्र र अन्य साना दलहरू जनताको घर दैलोमा पुगेका छन्।
जनताले निर्वाचित गरेको प्रतिनिधि आइसकेपछि यहाँ चाहिँ अब काम गर्न अलिक सहज हुन्छ भनेर चाहिँ अब जनताले आत्मसात गरिसकेपछि अहिले तीव्र रूपमा चाहिँ आफ्ना आफ्ना उम्मेदवारलाई विजयी गराउनका लागि टोल टोल, गाउँ गाउँ, बस्ती बस्ती, बजारहरूमा चाहिँ चुनावी चहल पहल चाहिँ एकदम तीव्र रूपमा भइसकेको अवस्था छ।
आर्थिक, सामाजिक, शिक्षाका साथै भूगोल र अवस्था अनुसार दिगो विकासका योजना लिएर साझा नेतृत्व वहन गर्न सक्ने उम्मेद्वारलाई मात्रै आफ्नो मत दिइने सर्वसाधारणको भनाइ छ।
जनताको आय स्तर उठाउने खालका कार्यक्रमहरू जो चाहिँ प्रत्यक्ष जीवनसँग, स्वास्थ्यसँग, शिक्षासँग सरोकार राख्ने कार्यक्रमहरू हुन्छ, त्यस्ता कार्यक्रमहरू यो निर्वाचित जनप्रतिनिधिहरूले लिएर आउनु जरुरी देखिन्छ।
गाउँघर र जिल्ला जिल्लामा चुनावी सरगर्मी बढे पनि तराई मधेस केन्द्रित नेताहरूको स्वार्थका कारण स्थानीय चुनाव हुन्छ नै भनेर सर्वसाधारण ढुक्क बन्न सकेका छैनन्। तसर्थ तोकिएकै समयमा सहज ढंगले निर्वाचन गराउन सरकार, सबै राजनीतिक दलहरू एक हुनुपर्ने स्थानीयको सुझाव छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
सर्वोच्च अदालतले उच्च अदालतका लागि न्यायाधीश नियुक्त गर्दाको फाइल पेश गर्न न्याय परिषदलाई आदेश गरेको छ। उच्च अदालतका लागि 80 जना न्यायाधीश नियुक्ति गर्दा वरिष्ठतालाई मिचेर गरेको भन्दै न्याय सेवा अन्तर्गत महान्यायाधिवक्ताको कार्यालयका नायब महान्यायाधिवक्ताहरूले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। न्यायाधीश आनन्द मोहन भट्टराईको एकल इजलासले न्यायाधीश नियुक्ति गर्दा भएको निर्णय पठाउन न्याय परिषदलाई आदेश दिएको हो। रिटमा न्याय सेवामा कार्यरत वरिष्ठ कर्मचारीलाई पन्छाएर आफ्ना निकटका व्यक्तिलाई न्यायाधीश नियुक्तिको सिफारिस गरेको भन्दै निर्णय सच्याउन माग गरिएको छ। न्याय परिषदले गत पुस 28 गते मध्यराती प्रधान न्यायाधीशको सरकारी निवासमा बसेको बैठकले 80 जना न्यायाधीश नियुक्त गरेको थियो। नियुक्त गरे लगत्तै विरोधमा उत्रिएको सरकारी वकिलको कार्यालयले देशभरका सबै तहका अदालतमा 4 दिन बेन्च बहिष्कार गरेको थियो।
आर्थिक, राजनीतिक, स्वास्थ्य लगायत विभिन्न क्षेत्रहरूको विकासमा युवाको प्रत्यक्ष भूमिका हुनुपर्ने मागसहित राजधानीमा छैटौं राष्ट्रिय युवा सम्मेलनको आयोजना गरिएको छ। देशभरका 200 भन्दा बढी युवाको संलग्नता रहेको उक्त कार्यक्रममा दिगो विकास, यौन तथा प्रजनन स्वास्थ्य, वातावरण, न्याय र दिगोपन लगायतका विषयहरूमा युवाहरूले आफ्नो भूमिकाका विषयमा छलफल गरेका छन्। कार्यक्रममा स्वास्थ्य मन्त्री गगन थापाले देशको विकासमा युवालाई प्रत्यक्ष संलग्न गराउनु पर्नेमा जोड दिनुभयो।
नयाँ ब्रिड जसको सोच्ने तरिकै फरक छ, जसले सोसाइटीको डाइभर्सिटीलाई यसरी लिन्छ, सबैलाई सम्मान गर्छ, सबैलाई स्पेस दिन्छ, कोएक्जिस्ट गर्न सक्छ। यो जेनेरेसन, यो लिडर्सहरू जुन ठाउँमा आयो भने पनि अहिलेको नेपालभन्दा यसले फरक ढङ्गले लिएर जान्छ।
सहभागीहरूले देशको नीति निर्माण गर्ने स्थानमा युवाहरूको भूमिका सुनिश्चित गर्नुपर्नेमा जोड दिएका थिए। राष्ट्रिय युवा सम्मेलनका सहभागीहरूलाई हामीले सोधेका थियौं, युवा सम्बन्धी राष्ट्रिय नीति तर्जुमा गर्दा कुन कुन कुरामा ध्यान दिनुपर्छ। हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
अपाङ्गता भएका युवाहरू रहेका छन्, जो विभिन्न सेवा सरकारले दिने, राज्यले दिने सेवा सुविधाहरूबाट वञ्चित भएका छन्। उनीहरूका आवाजहरूलाई पनि अगाडि ल्याउने र उनीहरूलाई पनि नेतृत्व तहमा ल्याउनको लागि त्यस्तो किसिमको एउटा सरकारले त्यस्तो किसिमको पोलिसी अब ल्याउनुपर्छ।
युवालाई बाहिर जानबाट रोकेर यहीँ वैदेशिक रोजगारीमा अझै धेरै कुराहरू ल्याएर, नयाँ नयाँ कुराहरू ल्याएर यहीँ राखेर एउटा रोजगारी सम्बन्धी कुनै एउटा राम्रो अपर्च्युनिटी भन्छ नि, जुन चाहिँ मान्छेलाई दिनुपर्ने कुराहरू, त्यो चाहिँ यहीँ त्यो नीति चाहिँ एकदमै कठिन र एकदमै राम्रो गराउनु पनि पर्छ।
समतामूलक सहभागिताको कुरा गर्छौँ, तर जहिले हामी त्यसमा पनि खड्किरहेको हुन्छौँ। सुदूरका युवा जस्तै चाँदनी र दोधाराका युवादेखि पूर्वको केचनासम्मका युवा पनि एउटा सामूहिक सहभागिता हुनु पर्यो। त्यो दुईटा गर्न सक्यो भने, ती दुईटा कुरालाई मनन गरेर यदि ऐन तर्जुमा गरियो भने सायद युवाको कुराहरू ठाउँसम्म पुग्छ होला।
राज्य र युवाहरूबीच अथवा राज्य र युवा र समाजबीच र युवा र युवाबीच जुन जुन कन्फ्लिक्ट छ, त्यो कन्फ्लिक्टलाई चाहिँ समाधान गर्नका लागि चाहिँ विभिन्न नीतिहरू र अभ्यासहरूलाई चाहिँ अगाडि ल्याउनुपर्छ।
जतिसुकै कानुनहरू बनाए पनि एउटा सर्टेन ग्यापले गर्दाखेरि त्यो चाहिँ राम्रोसँग अघि नबढेको जस्तो लाग्छ मलाई। अन्त त्यो ग्यापहरू चाहिँ अब घटाउनु तरिकाले चाहिँ नीतिहरू बनाउनु पर्छ।
सुरुमा त युवाले स्पेसिफिक रोल दिनु पर्यो युवालाई। जस्तै निर्वाचन आइरहेको छ, निर्वाचनमा पनि स्पेसिफिक ग्रिड त के हो त युवालाई, त्यो सहभागिता गराउनु पर्यो। दोस्रो क्रममा भन्दा चाहिँ युवा स्वयं आफै पनि रेस्पोन्सिबल हुनु पर्यो, युवा पनि आफ्नो दायित्व बोध गर्नु पर्यो। युवाले मेरो देशप्रति बनाउने जिम्मेवारी यो हो भन्ने कुरा युवाले आफूले पनि मनन गर्यो भने अवश्य पनि हामीले युवा नीतिलाई सरकारलाई पनि सहयोग गर्न सकिन्छ।
युवाको एउटा सर्टेन डिफिनेसन हुनुपर्छ, जस्तै 40 नागेका या 40 ननागेका जस्ता हुनुपर्छ। अर्को राष्ट्रिय नीतिमा हुन्छ हामीले कुन कुन युवालाई कसरी हुन्छ नि प्रमोट, नेसनल इन्ट्रेस्टको लागि प्रमोट गर्न सकिन्छ र के गर्दा हाम्रो हुन्छ युवाहरू विदेश पलायनबाट बच्न सकिन्छ।
कुनै पनि नीति बनाउँदाखेरि जात, जाति, वेशभूषा, लैङ्गिकका आधारमा हुन्छ नि इन्क्लुसिभ पोलिसी त कानुन बनाइदिएपछि चाहिँ युथ फ्रेन्डली हुनेछ।
राष्ट्रिय प्रजातन्त्र पार्टीबाट अलग भएका प्रकाश चन्द्र लोहनीले आफ्नै अध्यक्षतामा नयाँ पार्टी गठन गर्नुभएको छ। एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादी नामको पार्टी दर्ताका लागि लोहनीले निर्वाचन आयोगमा समेत निवेदन दिनुभएको छ। राजधानीमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष लोहनीले देशको धर्म, संस्कृति, भाषा लगायतका विदेशी हस्तक्षेप बढेको भन्दै त्यसलाई रोक्न राष्ट्रवादी पार्टी गठन गरिएको बताउनुभयो।
छैन। सत्ताको दुरुपयोगले सीमा नाग्दैछ, भ्रष्टाचार सर्वव्यापी भएको छ भने ऐन कानुन माथिल्लो तहबाट पनि मिच्नु नयाँ राजनीतिक संस्कार बनेको छ।
अध्यक्ष लोहनीले हिमाल, पहाड र तराईका सबै जात जाति र समुदायलाई समान अवसर दिलाउन एकीकृत राप्रपा राष्ट्रवादीले पहल गर्ने बताउनुभयो। पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्रिय पहिचान र संवैधानिक राज संस्थाको पक्षमा रहने पार्टीको चुनाव चिन्ह हलो राखिने पनि उहाँले जानकारी दिनुभयो। पार्टीको वरिष्ठ नेतामा केशर बहादुर विष्ट रहनु भएको छ। पार्टी विधानमा 175 जना केन्द्रीय सदस्य रहने प्रावधान भए पनि 75 जनाको नामावली निर्वाचन आयोगमा बुझाएको बताइएको छ। नेपाल पत्रकार महासंघले 62औं स्थापना दिवस विभिन्न कार्यक्रम गरी मनाएको छ। महासंघले 2012 साल चैत 16 गते स्थापना भएको सम्झनामा प्रभात फेरी तथा शुभकामना आदान प्रदान गरेको हो। राजधानीमा आयोजित कार्यक्रममा महासंघका अध्यक्ष महेन्द्र विष्टले लोकतन्त्र र विधिको शासन तथा मर्यादित पत्रकारिताका पक्षमा महासंघले निरन्तर खबरदारी गर्दै आएको बताउनुभयो। कार्यक्रममा महासंघका पूर्व अध्यक्ष होमनाथ दाहाल र पूर्व महासचिव रघुजी पन्त लगायतले राष्ट्रिय हित र जनताको अधिकारका पक्षमा प्रेसको भूमिका महत्वपूर्ण हुने बताउनुभयो। यस्तै नेपाल बार एसोसिएसनका अध्यक्ष शेरबहादुर केसी र प्रशासनविद काशीराज दाहालले आगामी निर्वाचन मार्फत संविधान कार्यान्वयनमा पत्रकारहरूले सहयोग गर्नुपर्नेमा जोड दिनुभयो। चन्द्र सूर्य अंकित त्रिकोणात्मक झण्डा संसारका अन्य देशको भन्दा फरक आकृतिको मात्र होइन, पुरानो मध्येमा पनि पर्दछ। विगतका विभिन्न शासनकालमा राष्ट्रिय झण्डालाई शासक बाहेकले प्रयोग गर्न पाइँदैनथ्यो, तर लोकतन्त्र स्थापनापछि राष्ट्रिय झण्डाको प्रयोग सम्मानजनक ढंगबाट नागरिकले हरेक सन्दर्भमा गर्ने गरेका छन्।
नेपालको झण्डा राणा शासनकालमा दरबारमा मात्रै फहराउँथ्यो। राजाको प्रत्यक्ष शासनसम्म पनि दरबार बाहेक केही सरकारी कार्यालयमा मात्रै झण्डा राख्न पाइन्थ्यो। तर लोकतन्त्र स्थापनापछि ल्याइएको राष्ट्रिय झण्डाको प्रयोग सम्बन्धी कार्यविधि 2069ले सबै नागरिकलाई सम्मानजनक ढंगले झण्डा प्रयोग गर्न सक्ने बनायो।
त अब राजाको शासन थियो, राजाको शासन हुँदा राजा दरबारमा थियो र प्रजाले पाउँदैन थियो। अब त प्रजातन्त्र भयो, स्वतन्त्र भयो, गणतन्त्र भयो, होइन, लोकतन्त्र भयो। अब त्यसपछि त अब जसले पनि झन्डा राख्छु भन्दा नपाउने कुरा त भएन नि।
नेपालको राष्ट्रिय झण्डा विश्वका ज्यादै पुराना झण्डा मध्येमा गणना गरिन्छ। तर अनुसन्धानहरूले 1600 देखि 2000 वर्ष अघि नै नेपालको झण्डा अस्तित्वमा भएको देखाएका छन्। विशेष गरी देवीका मन्दिरहरूमा देखिने त्रिकोण आकारका झण्डाबाट नेपालको राष्ट्रिय झण्डा विकास भएको इतिहासविदहरूको तर्क छ।
झन्डा चाहिँ भनौँ न अब वैदिक कालको झन्डा हो भनेर मान्छे भन्छन्। अब त्यो त हामीले पछि पहिलेको त हामीलाई थाहा छैन, तर मैले देखेको 1500-1600 वर्ष अगाडिबाट चाहिँ यो झन्डा यस्तै यस्तै जुन अहिलेको झन्डा फरफराएको छ नि, अब ठ्याक्कै यस्तै नै झन्डा चाहिँ मैले वर्णन गरेको मैले पाएको छु।
कहाँ राख्थे ती झण्डाहरू चाहिँ?
देवीका थानमा राखेको झन्डा देखेको छु।
राष्ट्रिय झण्डालाई विभिन्न रङमा विशेष गरी ब्याजका रूपमा पनि प्रयोग गर्ने गरिएको छ। तर रङ फरक पार्नु राष्ट्रिय झण्डाको अपमान हो। नेपालको राष्ट्रिय झण्डा सिमरिक रातो रङ र किनारामा निलो हुनैपर्छ।
झन्डामा त्यो फेर्नै हुँदैन, झन्डामा फेर्नु हुँदैन। त्यो त गलत कुरा भयो नि, त्यो त अज्ञान पनि भयो भनौँ, अज्ञानले कसो गर्यो कसैले भने।
नेपालको झण्डालाई गणितीय झण्डा पनि भनिन्छ। सिमरिक रङको पृष्ठभूमि र गाढा निलो रङको किनारा भएको दुई त्रिकोण जोडिएको माथिल्लो भागमा खुर्पे चन्द्रमाको बीचमा 8 कोण देखिने सेतो आकार र तल्लो भागमा 12 कोणयुक्त सेतो आकारको सूर्य अंकित भएको परम्परागत झण्डा नै नेपालको राष्ट्रिय झण्डा हो र यो नै नेपालको स्वाभिमान पनि हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा किशोर पौडेल, काठमाडौँ।
अब बेला भएको छ अर्थ र विकास समाचारको। नेपाल राष्ट्र बैंक अल्प सूचनामा आधारित निक्षेप कल अकाउन्टको ब्याज साधारण बचतको भन्दा धेरै हुन नहुने भने पनि ब्याङ्कहरूले ब्याजदर समायोजन अहिलेसम्म गरेका छैनन्। यो अवधिमा ब्याङ्कहरूले कुनै निक्षेपको ब्याज बढाएका छैनन्, न त कल डिपोजिटको ब्याज नै घटाएका छन्। सबै ब्याङ्कहरूमा कल डिपोजिटको हिस्सा उल्लेख्य रूपमा रहेका रकम रोक्न तत्काल ब्याज घटाउन नसकेको उनीहरूको भनाइ छ। अहिले पनि निक्षेपको वृद्धि दर कम रहेको भन्दै ब्याङ्कहरू राष्ट्र ब्याङ्कले दिएको अन्तिम समय चैत मसान्त कुरिरहेका छन्।
एकाउन्टको रेट 3, 3.5%, 4%को उसमा छ। कुनै कुनै ब्याङ्कको 1-1.5%, 2% छ भन्दाखेरि अब 12%को तल 1-2% झार्ने बित्तिकै उसले त अलि हायर रेट भएको सेभिङ्स एकाउन्टमा सरिहाल्छ। सो त्यो कारणले गर्दाखेरि पनि अहिले राष्ट्र ब्याङ्कबाट चाहिँ नि चैत्र मसान्तसम्ममा यो एडजस्टमेन्ट गर्नुपर्छ भनेको कारणले गर्दाखेरि सबै ब्याङ्कले चैत्र मसान्तसम्म अब यो 11-12मा कायम गरौँ, त्यसपछि चाहिँ नि हामी रिभ्यू गरौँला भन्ने त्यो सोचाइमा छ।
ब्याङ्कर्स संघका अनुसार पुस मसान्त यता निक्षेपको वृद्धि 39 अर्ब छ, तर कर्जा लगानी 42 अर्ब रुपैयाँ भएको छ। केन्द्रीय ब्याङ्कले सीसीडी रेसियो गणनामा दिएको सुविधाले ब्याङ्कहरू आक्रामक कर्जा विस्तारको दौडमा छैनन्, तर उत्पादनमूलक क्षेत्रमा कर्जाको माग नभएको उनीहरूको गुनासो छ। अहिले पहिले नै प्रतिबद्धता जनाएका कर्जा प्रवाहमा ब्याङ्कहरू छन्। यता नेपाल राष्ट्र ब्याङ्कले भने वित्तीय संस्थामा तरलता पर्याप्त रहेको जनाएको छ। अहिले 73 अर्ब रुपैयाँ तरलता छ। आजै मात्र राष्ट्र ब्याङ्कले जारी गरेको 5 अर्ब रुपैयाँको विकास ऋण पत्रमा 31वटा वित्तीय संस्थाले 21 अर्ब रुपैयाँको माग गरेका छन्। 13 वर्षका लागि जारी भएको यो ऋण पत्रको कुपन इन्ट्रेस्ट 3.84% कायम भएको छ।
निर्माण व्यवसायीहरूले सार्वजनिक खरिद नियमावलीको हालै गरिएको संशोधनले 1 करोड़सम्मको निर्माण कार्य उपभोक्ता समितिबाट गराउन पाउने व्यवस्थाको विरोध गरेका छन्। नेपाल निर्माण व्यवसायी महासंघले आज पत्रकार सम्मेलन गरी यसअघि भएको 60 लाखसम्मको व्यवस्थालाई बढाएर 1 करोड़ पुर्याएकोमा आपत्ति जनाएको हो। महासंघले उपभोक्ता समिति मार्फत 1 करोड़ रुपियाँसम्मका आयोजना निर्माण गर्न दिने व्यवस्थाले बजेट रकमको दुरुपयोग गरी कार्यकर्ता पोस्ने काम भनी विरोध गरेको छ।
1 करोड पुर्यायो। निर्माण व्यवसायी महासंघ यसको घोर विरोध गर्छ र यसको लागि हामी आन्दोलन गर्छौं भन्ने कुरा पनि म साथीहरूलाई जानकारी गराउन चाहन्छु।
उपभोक्ता समितिले गर्न पाउने प्रावधान अन्तर्गत समितिमा रहने व्यक्तिहरूले कमिसन खाएर फेरि ठेकेदारलाई नै आयोजना दिने प्रवृत्तिले कमिसनको चक्र मात्रै बढाउने व्यवसायीहरूको भनाइ छ। आफ्नो असहमतिका यो बुँदाबारे सरकारका विभिन्न निकायहरूलाई जानकारी दिनेदेखि प्रधानमन्त्री सम्मलाई ज्ञापन पत्र बुझाउने महासंघले जनाएको छ।
लगातार 10 दिन उकालो लागिरहेको शेयर बजार आज ओह्रालो लागेको छ। शेयर बजार मापक परिसूचक नेप्से 22.33 अंकले ओह्रालो लागेर 1588.29 मा आइपुगेको छ। हिजो नेप्से 1610 पुगेको थियो। नेप्से घटे पनि शेयर कारोबार रकम भने उत्साहजनक छ। आज 2 अर्ब 56 करोड़ रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। आजको कारोबारमा ट्रेडिङ उपसमूह हरियो रह्यो भने अरू सबै उपसमूह रातो अर्थात ओह्रालो लागे। भक्तपुर जिल्लाको मध्यपुर ठिमीको बोडेमा प्रत्येक वर्ष वैशाख 2 गते मनाइने प्रसिद्ध जिब्रो छेड्ने जात्रामा यस वर्ष बुद्ध कृष्ण बाघ श्रेष्ठले जिब्रो छेड्ने हुनुभएको छ। 8 पटक जिब्रो छेड्नुभएका जुजुभाइ बाँस श्रेष्ठको पारिवारिक समस्याको कारण जात्रालाई निरन्तरता दिन नसक्ने बताएपछि बुद्ध कृष्णले यस वर्ष जिब्रो छेड्न तयार हुनुभएको हो। आफ्नो क्षेत्रको परम्परा जोगाउनकै लागि उहाँले पाँचौं पटक आफैले जिब्रो छेड्न तयार हुनुभएको हो।
भन्ने बारेमा कुरा आयो। आएपछि चाहिँ अनि चार त मैले छेडिसकेको छु, पाँचौँ पल्ट छेड्न गाह्रो नहोला।
कान्तिपुर टेलिभिजन समाचार शाखाका सहकर्मी बाबुराज महर्जनका बुबा नेत्रलाल महर्जनको आज 84 वर्षको उमेरमा निधन भएको छ। काठमाडौँको बालाजु स्थित आफ्नै निवासमा नेत्रलाल महर्जनको आज अपराह्न निधन भएको हो। महर्जनका 3 छोरा र 3 छोरी हुनुहुन्छ। महर्जन विगत 2 वर्षदेखि सुगर र उच्च रक्तचापका बिरामी हुनुहुन्थ्यो। महर्जनको आजै बालाजुको धर्मस्थलीमा नेवारी परम्परा अनुसार दाह संस्कार गरिएको छ। नेपाल पत्रकार महासंघ कान्तिपुर टेलिभिजन प्रतिष्ठान शाखा र कर्मचारी संघले वक्तव्य जारी गर्दै महर्जन परिवारप्रति गहिरो शोक प्रकट गरेको छ।
अब पालो सामाजिक सञ्जालको।
बुधबारको सामाजिक सञ्जालमा स्थानीय तहको निर्वाचन, उप प्रधानमन्त्रीहरूको मर्यादाक्रम विवाद, शेयर बजारको उतार चढाव लगायतका विषयले प्राथमिकता पायो। स्थानीय तहमा उम्मेद्वार बन्ने मापदण्ड तोकिनु राम्रो हुने तर्क गर्दै कल्याण पौडेल फेसबुकमा लेख्नुहुन्छ, स्थानीय तहको चुनावमा पनि उमेर हद र शैक्षिक योग्यताको सीमा तोकेको भए युवा जनशक्ति विदेश पलायनमा सुधार हुने थियो कि? शेयर बजारमा आएको उतार चढावका विषयमा शेखर ढुङ्गाना फेसबुकमा लेख्नुहुन्छ, ब्रोकरहरूको शाखा विस्तार, निर्वाचन हुनेमा लगानीकर्ता विश्वस्त र तरलताको समस्या समाधान हुनु जस्ता कुराहरूले गर्दा बजारमा कारोबारको आकार बढेको छ। त्यसैले बजार फेरि पनि बुलिस ट्रेन्डमा नै गएको देखिन्छ। पत्रकार महासंघको स्थापना दिवसमा ज्ञानेन्द्र खड्काले ट्विटर मार्फत शुभकामना दिनुभएको छ। गुट र विचारभन्दा माथि उठेर पत्रकार महासंघ श्रमजीवी पत्रकारहरूको हितमा क्रियाशील हुन सकोस्। र कुनल डी राईले फेसबुकमा तस्बिर पोस्ट गर्दै लेख्नु भएको छ, प्रधानमन्त्रीलाई स्वागत गर्न पुगेका उप प्रधानमन्त्रीहरूको वरीयता विवादले तानातान नै भयो। चीन भ्रमणमा जानु अघि नै भित्रभित्रै गुम्सिएको उप प्रधानमन्त्रीको मर्यादा विवाद स्वदेश फर्कने क्रममा विमानस्थलमै आफै छताछुल्ल भएको छ।
सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता सम्पन्न भएको 3 महिना बितिसक्दा पनि यसको पेस्की फर्स्यौट भने अहिलेसम्म भएको छैन। प्रतियोगिता सकिएको 35 दिनभित्र सबै हिसाब किताब बुझाउनु पर्ने नियम भए पनि क्षेत्रीय खेलकुद विकास समितिले समयमा नै खर्च विवरण नदिँदा पेस्की फर्स्यौटमा ढिलाइ भएको राष्ट्रिय खेलकुद परिषदको भनाइ छ। तर बाँकी रहेको भनिएका मध्यपश्चिमाञ्चल र पश्चिमाञ्चलले भने परिषदलाई नै दोष दिन्छन्।
पुस 8 देखि 15 गतेसम्म भएको प्रतियोगितामा कुल 34 करोड़ रूपियाँ खर्च भएको थियो। परिषदले सरकारबाट भने 31 करोड़ प्राप्त गरेको थियो।
अहिलेसम्म 31 करोड़ रूपैयाँको पेस्की फर्स्यौट गर्न नसक्दा परिषदले अपुग रकम सरकारसँग माग गर्न सकेको छैन, जसका कारण परिषदले स्वर्ण पदक विजेता र कीर्तिमानधारी खेलाड़ीलाई घोषणा गरेको पुरस्कार दिन सकेको छैन भने स्वयंसेवक, प्रशिक्षक, ट्र्याकसुट लगायतको रकम पनि तिरेको छैन।
हामीले करिब करिब 60% भन्दा माथि फर्चोट गरिसक्यौँ। अब ठुलो पैसा जाने भनेको क्षेत्रीय खेलकुद विकास समितिहरू मैले योभन्दा अगाडि पनि भनिसकेँ। अब यो मध्य पश्चिमको एउटा पनि आएको छैन र पश्चिमाञ्चलको आधा जति आउन बाँकी छ। र यसले गर्दा हामीले के भने छिटो हिसाब के कति खर्च भयो भन्ने विवरण पेश गरेर मन्त्रालयबाट नपुगेको रकम माग गर्नको लागि ढिलो हुन्छ, जुन हामीले दिनुपर्ने पैसाहरू दिनुपर्ने छ।
सातौं खेलकुद प्रतियोगिता तयारी खर्च भनेर परिषदले सबै क्षेत्रलाई गरेर 16 करोड़ रूपैयाँ दिएको थियो। त्यो मध्ये केही रकम बाँकी रहेकाले क्षेत्रले फिर्ता पनि गरेका छन्, जसमा पश्चिमाञ्चल र मध्यपश्चिमाञ्चल खेलकुद विकास समितिका अध्यक्षहरूको भनाई यस्तो छ।
राष्ट्रिय खेलकुद परिषदको केन्द्रले चाहिँ नि पाँचैवटा विकास क्षेत्रको एकैपटक लेखा फर्च्यौट गर्न नसक्ने अवस्था भएको हुनाले पहिला अरू क्षेत्रहरूलाई बोलाएर तपाईहरुले चाहिँ लेखा फर्च्यौटको काम अगाडि बढाउनु पर्यो। हामीलाई पाँचौं क्षेत्रीय खेलकुद विकास समितिको रूपमा हामीलाई चाहिँ अन्तिममा सबैको सकिएपछि बोलाउनु होला भन्ने कुराको आधारमा हामीले चाहिँ नि यहाँबाट चाहिँ लेखा फर्च्यौट गर्नका लागि हामी गएका छैनौँ। अब 2-3 दिनमा हामी काठमाडौँ जाँदैछौँ र हामीसँग बचेको 30 लाख रुपियाँ नगद रकम चाहिँ हामीले पठाइसकेका छौँ।
पश्चिमाञ्चलका विभिन्न 9वटा जिल्लामा 21वटा गेमहरू आयोजना गरेका थियौं। आयोजना पश्चात हामीले बचेको रकम, हाम्रो कार्यक्रम गरेर बचिसकेको रकम 12,83,300 रुपियाँ राष्ट्रिय खेलकुद परिषदको खातामा।
परिषदले पेस्की फर्स्यौटका लागि बजेट तथा योजना शाखाका प्रमुख वासुदेव आचार्यको संयोजकत्वमा कार्यदल पनि गठन गरेको थियो। 5 सदस्यीय कार्यदलले तीव्र गतिमा काम गरिरहेको बताए पनि परिणाम सार्वजनिक हुन सकेको छैन। सो कार्यदललाई चैत 28 गतेसम्मको समय सीमा दिइएको छ। क्षेत्र र परिषदको भनाई फरक फरक आउँदा अझै पेस्की फर्स्यौटमा कति समय लाग्ने हो यकिन हुन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र जिल्ला सहयोगीका साथमा खेलकुद ब्युरोको रिपोर्ट।
राष्ट्रिय खेलकुद परिषदले आर्थिक वर्ष 2074-75 मा सरकारसँग 4 अर्ब बजेट माग गरेको छ, जसमा मुख्य योजना दक्षिण एसियाली खेलकुद र 8औं राष्ट्रिय खेलकुदको पूर्वाधार निर्माणको रहेको छ। नेपालमा सन् 2019मा तोकिएको 13औं दक्षिण एसियाली खेलकुद र मध्यपश्चिममा हुने भनिएको 8औं राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारीका लागि परिषदले आउँदो आर्थिक वर्षमा 2 अर्ब भन्दा बढी रकम सरकारसँग माग्ने भएको छ। कुल 4 अर्ब बजेट माग गरेको परिषदले आउँदो आर्थिक वर्षमा सरकारबाट 1 अर्ब 70 करोडको सिलिङ प्राप्त भएको छ।
त्यसको लागि समेत गरेर 2.5 अरब थप बजेट, 1.70 सिलिङभित्र र 2.5 अरब सिलिङ बाहिर प्रस्ताव गरेर माग गरेका छौँ।
दक्षिण एसियाली खेलकुद विशेष प्राथमिकतामा राख्ने आश्वासन सरकारबाट पाएको परिषदको भनाइ छ। आउने आर्थिक वर्षमा परिषदले अधिकांश बजेट पूर्वाधारमा खर्च गर्नेछ। यसअघि परिषदले साना साना पूर्वाधार निर्माणमा बजेट खर्च गर्दै आएको थियो, तर आगामी आर्थिक वर्षमा भने ठूलो लगानीमा कुनै ठोस पूर्वाधार निर्माण गर्ने लक्ष्य लिएको छ। यो वर्ष सातौं राष्ट्रिय खेलकुद लगायत अन्य पूर्वाधार र नियमित कार्यक्रम सञ्चालनका लागि सरकारले खेलकुदलाई 1 अर्ब 65 करोड रुपैयाँ विनियोजन गरेको थियो।
कैलालीमा हुन लागेको धनगढी प्रिमियर लीगको तयारी पूरा भएको छ। देशका विभिन्न 6 शहरको नामबाट टिम तयार पारेर आयोजना हुन लागेको प्रतियोगितालाई भव्य बनाउन भारतबाट अस्थायी प्याराफिट झिकाइएको छ भने मैदानमा उमारिएको घाँस काटेर नयाँ स्वरूप दिइएको छ। धनगढी स्थित सेती अञ्चल प्रहरी कार्यालयको मैदानमा दर्शकको सुविधालाई ध्यानमा राख्दै पहिलो पटक झण्डै 3000 दर्शक बस्न मिल्ने छाना सहितको अस्थायी प्याराफिट निर्माण गरिएको छ।
त्यसै गरी हामीले ग्राउन्डको एउटा नयाँ स्वरूप दिएका छौँ र पिच विकेटहरू पनि हाम्रो तयार भइसकेको छ र भनौँ न एउटा सुदूरपश्चिममा पहिलोपटक हामीले एउटा दर्शकलाई टेम्पोररी प्याराफिटमा बसाएर गेम हेर्ने अवसर प्रदान गरिरहेका छौँ र सँगसँगै अब एउटा किसिमको भनौँ न दर्शकहरूलाई पनि हामीले एउटा केही आकर्षणहरू प्रतियोगितामा दिन खोजेका छौँ। लक्की दर्शक टुर्नामेन्टभरिको लक्की दर्शकलाई केही क्यास प्राइजहरूको पनि हामीले व्यवस्थापन गर्नेछौँ।
पहिलो पटक अक्सनबाट खेलाडी छानेर टिम तयार गरेर हुन लागेको प्रतियोगिताका लागि टिम सञ्चालकहरूले समेत टिमको तयारी पूरा गरेका छन्। खेलाडीका लागि पोसाक, बसोबास लगायतको सम्पूर्ण तयारी पूरा भएको र चैत 20 देखि बन्द प्रशिक्षण सुरु गर्ने टिम सञ्चालकले बताएका छन्।
हामीले अब सबै पाटोमा अब सेट गरिसकेका छौँ। अब खेलाडीहरू आएर बस्ने होटलहरूदेखि लिएर उनीहरूले प्र्याक्टिस गर्ने ग्राउन्डहरू सबै सेट भइसकेको छ।
प्रतियोगिता सम्पन्न गर्नका लागि करिब 2 करोड रुपैयाँ लगानी गरिएको छ। अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। जापानमा ओसिमा नामक एउटा टापु बिरालोका लागि निकै प्रख्यात छ। समुद्र किनारमा रहेको यो क्याट आइल्यान्डमा अत्याधिक चिसोका कारण धेरै मानिस बस्दैनन्, तर बिरालोका लागि भने यो ठाउँ निकै मैत्रीपूर्ण छ। जाँदा जाँदै यसै टापुमा रहेका बिरालाका केही झलक छाडेर जाँदैछौँ। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।